छ क्वेसन बीमा ट्रिपल कोलम क्यास बुक भनेको छ। अब चाहिँ ट्रिपल कोलम क्यास बुक बनाउनु पर्यो। अब पहिला फर्मेट तान्नुहोस्, त्यसपछि डेट, पार्टिकुलर्स, पिआर लेखे पनि हुन्छ, एलएफ लेखे नि हुन्छ। एलएफ क्यास ब्याङ्क डिस्काउन्ट, फेरि date, particulars, LF cash bank discount, यो क्रेडिट साइड, यो डेबिट साइड। बी नम्बरको ट्रिपल कोलम क्यास बुक। अब ट्रिपल कोलम क्यास बुक कसरी गर्ने त? यो फर्मेट बनाइसकेपछि अगाडिको जर्नल इन्ट्रीको आधारमा चाहिँ हामीले के गर्नु पर्यो? ट्रिपल कोलम क्यास बुक बनाउनु पर्यो। डेबिट साइड जहिले पनि टूबाट सुरु गर्नु, क्रेडिट साइड बाईबाट सुरु गर्नु। अब सुरुमा हामीले बनाएको जर्नल हेर्ने। अब सुरुमा के भनेको छ? Cash account debit to share capital कति? 10 लाख। भनेपछि क्यास केमा छ? डेबिटमा छ। भनेपछि क्यास केमा छ? डेबिटमा छ। टु क्यापिटल अकाउन्ट, क्यास केमा छ? डेबिटमा छ। कति? 10 लाख। वैशाख 1 गते यसरी चढाउने। क्यास र ब्याङ्कको मात्र कुरा आउँछ, अरू के पनि हेर्नु पर्दैन। अब यहाँ के भनेको छ? Bank account debit to cash account, यसलाई चाहिँ कन्ट्रा इन्ट्री भन्छ। यो चाहिँ दुईतिरै चढ्छ। अब यसलाई कसरी चढाउने त? Bank account debit to cash account कति छ? 8 लाख रुपियाँ। 1 महिना 2 गते के भयो? ब्याङ्क अकाउन्ट डेबिट कति? 8 लाख। टु केले भएको? क्यास अकाउन्ट। एलएफकोमा यहाँ C1 contra entry लेख्दा पनि हुन्छ। अब यही डेटको के भयो? 1 महिना 2 गते बाई ब्याङ्क अकाउन्टले के भयो? क्यास क्रेडिट भयो 1 लाख। यो पनि C1। यसरी चाहिँ कन्ट्रा इन्ट्री दुईटा हुन्छ। क्यास डिपोजिटेड इन्टु ब्याङ्क गर्दाखेरि हुन्छ, अनि विथड्र फर अफिस युजको लागि भयो भने बल्ल कन्ट्रा इन्ट्री हुन्छ। Bank account debit to cash account, bank account debit to cash account यसरी चढाउने। अर्को के छ? टु क्यास अकाउन्ट है। Prepaid rent account debit to cash account, cash के भयो? क्रेडिट भयो। कति छ अमाउन्ट? 30,000। केले भएको? प्रिपेड रेन्टले। कति गते छ? 1 महिना 5 गते। 1 महिना 5 गते बाई प्रिपेड रेन्ट अकाउन्ट कति छ अमाउन्ट? 30,000। यसरी चढाउने। अब अर्को के छ? Office equipment account debit to cash account to bank account. Cash र ब्याङ्क के भयो? क्रेडिट भयो। केले? अफिस इक्विपमेन्टले। भनेपछि कति गते छ? 1 महिना 8 गते। 1 महिना 8 गते बाई अफिस इक्विपमेन्ट। क्यास छ 20,000, ब्याङ्क छ 80,000। यसरी चढाउने। अर्को छ, यो चढ्दैन, यहाँ क्यास र ब्याङ्कको कुरै भएको छैन। Office supplies to cash account भनेपछि क्यास क्रेडिट भयो केले? अफिस सप्लाइजले। 1 महिना 12 गते। अब यहाँ लेख्नु पर्यो 1 महिना 12 गते बाई अफिस सप्लाइज अकाउन्ट कति छ? 45,000। लगभग यताको यति नै हो।
अर्को भनेको छ cash account debit, discount account debit to debtors account। अब यहाँ क्यास केमा आएको छ? डेबिटमा आएको छ। केले गरेर? To debtors account. Cash कति आएको छ? 1,90,000। डिस्काउन्ट कति आएको छ? 10,000। कति गते हो? 1 महिना 14 गते। अब advertisement account debit to cash account। Cash केमा छ? क्रेडिटमा छ। भनेपछि कहाँ चढाउनु पर्यो? Credit side. 1 महिना 20 गते बाई एडभर्टिजमेन्ट अकाउन्ट कति छ? 20,000। सरी, एडभर्टिजमेन्ट 10,000, 10,000। अब 1 महिना 25 गते electricity account debit to cash account कति छ? 2,000। 1 महिना 25 गते बाई इलेक्ट्रिसिटी अकाउन्ट कति छ? 2,000। यो पनि भयो। अब अर्को छ office salary account debit to bank account कति? 50,000। कति गते हो यो? 1 महिना 30 गते बाई अफिस स्यालेरी अकाउन्ट, यो चाहिँ ब्याङ्कमा कति? 50,000। लगभग यति नै हो जर्नल इन्ट्री। अब के गर्नु पर्यो? यसलाई टोटल गरिदिनु पर्यो। डेबिटमा पनि टोटल, क्रेडिटमा पनि टोटल। कुन साइडमा धेरै छ त भन्दाखेरि डेबिट साइडमै धेरै छ, 10 लाख 11,90,000। यो भयो 11,90,000 क्यासमा। यता पनि टोटलमा सेम लेख्नुपर्छ, 11,90,000। ब्याङ्कमा कति? 8 लाख। यता पनि कति? 8 लाख। डिस्काउन्टमा कति छ? 10,000। यता चाहिँ लेख्नु पर्दैन, बराबर गर्नु पर्दैन। अब नपुगेको अमाउन्ट थप्नु पर्यो। 1 महिना 31 गते बाई ब्यालेन्स्ड, बाई ब्यालेन्स के लेख्नु पर्यो? सिडी। कति अमाउन्ट पुगेन त क्यालकुलेट गरेर लेख्ने। 8 lakh plus 30,000 plus 20,000 plus 45,000 plus 10,000 plus 2,000 गर्दाखेरि 9,07,000 माइनस 11,90,000 गर्दाखेरि कति आयो? 2,83,000 क्यासको भयो। अब ब्याङ्कको कति? 8 लाखमा माइनस के गर्नु पर्यो? 80,000, 7,20,000। यसरी टोटल गर्नु पर्यो। अब 2 महिना 1 गते के गर्नु पर्यो? टु ब्यालेन्स सिडी तानेपछि के गर्नु पर्यो? बिडी तान्नु पर्यो। कति भयो? क्यास 2,83,000, ब्याङ्क कति? 7,20,000। यसरी ट्रिपल कोलम क्यास बुक पनि गर्न सकिन्छ। ट्रिपल कोलम क्यास बुक गर्दा कति मार्क्स आउने रहेछ? 4 मार्क्स। सजिलै तान्नु सकिन्छ।